नमस्कार, यो खबरभित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, आफ्ना कार्यकर्तामाथि धरपकड गरेको र एक कार्यकर्ताको हत्या गरिएको भन्दै नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेकपाले सोमबार नेपाल बन्दको आह्वान गरेको थियो। उक्त दलले यसअघि पनि पटक पटक बन्दको आह्वान गर्दै आएको थियो, तर खासै प्रभाव नदेखिएकाले होला यस पटक बम पड्काएर बन्द सफल पार्ने योजना बनाएको थियो सायद। त्यसकै तयारी गर्दै थिए विप्लवका कार्यकर्ता। यद्यपि उनीहरू तयारीमा चुके र आइतबार साँझ नपर्दै बम बनाउने क्रममै विस्फोट भयो, जसबाट उक्त दलका 4 कार्यकर्ताको मृत्यु समेत भयो। त्यसो त बम श्रृङ्खलाबद्ध रूपमै भेटियो र सोमबारको बन्द पनि यस अघिको भन्दा बढी भयो। यो आवरणमा देखिएको विषय भयो। यससँगै विप्लव कार्यकर्ताको हरकतले फेरि पनि त्रास जन्माएको छ। आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। सुरुमा यो रिपोर्ट हेरौँ।
आइतबार साँझ राजधानीका विभिन्न स्थानमा बम विस्फोट भयो। विस्फोट कसरी भयो अझै यकिन नभए पनि बम बनाउने क्रममा विस्फोट भएको र 4 जना विप्लव कार्यकर्ताको मृत्यु भएको बताइएको छ। अरू 5 जना घाइते पनि भएका छन्। साँझ सुकेधारा र अनाम नगरमा भएको विस्फोटमा मात्रै बम श्रृङ्खला सीमित भएन। लगत्तै काठमाडौँकै चन्द्रागिरीमा पनि विस्फोट भयो अनि एकपछि अर्को गर्दै काठमाडौँ सहित देशका विभिन्न स्थानमा बम फेला पर्न थाले। सोमबार बिहान हुँदासम्म दर्जनौं ठाउँमा शङ्कास्पद वस्तु फेला परिसकेको थियो। भक्तपुरको च्यामासिंह स्थित मालपोत कार्यालय नजिकै बिहान करिब 2:45 बजे प्रहरीको मोबाइल गस्ती टोलीले सेतो झोलामा फेला पारेको शङ्कास्पद वस्तुलाई निष्क्रिय पार्यो। अर्घखाँचीको सन्धिखर्क स्थित अर्घखाँची आवासीय माविमा र बागलुङको बागलुङ नगरपालिका 2 कुडुले चोकमा पनि शङ्कास्पद वस्तु फेला पर्यो। उता नवलपरासीको अरुण खोला पुल नजिकै लु 2 ख 108 नम्बरको ट्रकमा पेट्रोल बम प्रहार गरियो। यसैगरी मोरङको सुन्दर हराइचा 7 ठडिया चोक नजिक फेला परेको प्रेसर कुकर बम सेनाको टोलीले निष्क्रिय पार्यो। रौतहटको चन्द्रनिघापुर मुख्य चोकमा पनि प्रेसर कुकर बम फेला पर्यो। कपिलवस्तुको बाणगङ्गाका 2 स्थानमा र पोखराको पृथ्वी चोकमा पनि शङ्कास्पद वस्तु फेला पर्यो। पृथ्वी राजमार्ग अन्तर्गत धादिङको महादेव बेसी पुलमा पनि विस्फोटक पदार्थ फेला परेपछि केही बेर सडक अवरुद्ध भयो। गजुरीबाट आएको नेपाली सेनाको टोलीले झन्डै 4 घण्टा लगाएर उक्त विस्फोटक पदार्थ निष्क्रिय पारेको थियो। पोखराको सिर्जना चोक र फ्रिके चोकको बीचमा एनसेल कार्यालय नजिक दरबार मार्ग स्थित एक पार्टी प्यालेस नजिक र नारेश्वर चोक स्थित सडकको पेटीमा पनि शङ्कास्पद वस्तु भेटिएपछि केही त्रास पैदा भयो। उता हेटौडा बजारको मुख्य चोक बुद्ध चोक नजिक राखिएको प्रेसर कुकर बम नेपाली सेनाको टोलीले निष्क्रिय पारेको थियो। ठूला विस्फोट नभए पनि कैयौं ठाउँमा बम भेटिएपछि स्वाभाविक रूपमा सर्वसाधारण त्रसित बने र विप्लव समूहले यसअघि गर्ने गरेको नेपाल बन्दभन्दा यसपटक केही बढी नै प्रभाव परेको देखियो। यद्यपि समग्रमा बन्दको प्रभाव आंशिक मात्र थियो। त्यसो त त्रास बन्दको भन्दा पनि बन्दका क्रममा भएको विस्फोट र भेटिएका बमहरूको थियो। राजधानीभित्रै पनि विस्फोट भइरहँदा र प्रतिबन्धित समूहको गतिविधि सक्रिय रूपमा देखिँदा सरकारले के गरिरहेको छ र सुरक्षा निकायहरूको भूमिका किन प्रभावकारी बन्न सकिरहेको छैन भन्ने प्रश्नले आम नागरिकलाई चिन्तित बनाएको छ।
जब आइतबार अपराह्न काठमाडौँमा दुई ठाउँमा विस्फोट भयो, त्यससँगै एकपछि अर्को गर्दै श्रृङ्खलाबद्ध रूपमा ठाउँ ठाउँमा बम भेटियो। देशैभरका विभिन्न ठाउँमा बम फेला परिरहँदा र विस्फोट अनि हत्या हिंसाको बाटो रोजिरहँदा उसको गतिविधिमा प्रतिबन्ध लगाएको सरकारले के प्रतिक्रिया दिएको छ अनि यसले नेपाली राजनीति र सुरक्षा व्यवस्थामा कस्तो चुनौती थपेको छ? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला।
दर्शकवृन्द, आइतबार साँझ राजधानी काठमाडौँ भित्रै भएको बम विस्फोटमा परी 4 जनाले ज्यान गुमाए। हो, अहिलेसम्मको अनुसन्धानले यो देखाएको छ कि जस जसको मृत्यु भयो उनीहरू आफै बम बनाउने काममा संलग्न थिए। तर उनीहरूको योजना सफल भएको भए के हुन्थ्यो? कहाँ पड्काउँथे उनीहरूले ती बम? विप्लव समूहले नेपाल बन्दको घोषणा गरिरहँदा आफैले प्रतिबन्ध लगाएको दलको गतिविधिमा किन निगरानी राख्न सकेन सरकारी संयन्त्रले? यी र यस्ता कैयौं प्रश्नहरूको चित्त बुझ्दो जवाफ सुरक्षा निकाय र सरकारसँग छैन। एनसेलको प्रधान कार्यालयमा गराइएको बम विस्फोटपछि सरकारले विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगायो र विप्लवका कार्यकर्तालाई पनि पक्राउ गर्यो। तर आइतबार भएको बम विस्फोटले राजधानीमा नै 4 जनाको मृत्यु भएपछि देशको शान्ति सुरक्षाको विषयमा पुनः एकपटक नीति निर्माताहरू घोत्लिनुपर्ने समय आइसकेको छ। देशको पछिल्लो सुरक्षा अवस्थाको बारेमा जानकारी गराउँदै गृहमन्त्री रामबहादुर थापाले विप्लव नेतृत्वको नेकपाले जनसेनाको रूपमा 4वटा कम्पनी नै निर्माण गरिसकेको बताए। प्रतिनिधि सभामा बोल्दै उनले भने, जनसरकारको रूपमा जनपरिषदको पनि गठन गरिएको रहेछ र विप्लव नेतृत्वको निशानामा यति बेला काठमाडौँ उपत्यका रहेको उनको भनाइ छ।
जुन वार्ताको सन्दर्भ छ, सरकारले चाहिँ राज्यले चाहिँ यो समूहलाई चाहिँ शान्तिपूर्ण तरिकाले संवादद्वारा चाहिँ यो समस्या हल गर्नुपर्छ भन्ने कुरा सुरुदेखि भन्दै आएको छ र अहिले पनि त हामी भनिरहेकै छौँ। चाहिँ हामीले अहिले जो प्रतिबन्ध लगाएका छौँ त्यो उनीहरूको क्रियाकलापमाथि लगाइएको। अपराध भनेको जसले कानुनलाई मिच्छ त्यसलाई हामी अपराधी भन्छौँ। त्यो सामान्य चाहिँ जनता हुँदैन चाहिँ संविधान मिच्ने, कानुनहरूलाई मिच्ने र कानुन विपरीत चाहिँ गतिविधिहरू क्रियाकलापहरू गर्ने क्रियाकलापलाई नै हामी अपराध भन्छौँ। त्यस कारणले चाहिँ यहाँ जो हामीले भनेका छौँ कि यो विस्फोटन गर्ने कुराहरू चाहिँ र चाहिँ जनतालाई चाहिँ आतङ्कित पार्ने, जबरजस्ती गर्ने, अपहरण गर्ने चाहिँ हत्या गर्ने कुराहरू चाहिँ ती सामान्य कुराहरू होइनन्, चाहिँ सामान्य गतिविधि होइनन्। हाम्रो कानुनले ती कानुन विरोधी कुरा हुन् र ती आपराधिक घटनाको रूपमा चाहिँ त्यसलाई कानुनले परिभाषित गर्छ। त्यही रूपमा चाहिँ हामीले चाहिँ एकातिर उनीहरूलाई हामीले कानुन मिचिराखेको हुनाले, गैर कानुनी चाहिँ गतिविधि गरेको हुनाले तिनीहरूलाई नियन्त्रणमा लिने, कानुन कटघरामा ल्याउने एकातिर सरकारले त्यो काम गरिरहेको छ भने अर्कोतिर उनीहरूलाई चाहिँ एउटा वार्ता संवादद्वारा चाहिँ उनीहरूका यी गतिविधिहरूलाई नियन्त्रण गर्ने र एउटा मूल प्रवाहमा ल्याउने प्रक्रियालाई पनि सरकारले चाहिँ गरिरहेको छ।
केही समय यतादेखि विप्लव नेतृत्वको नेकपाले नेपालको राज्य व्यवस्था र संविधानको विरुद्ध सङ्घर्ष गर्दै आइराखेको छ र उक्त गतिविधि नियन्त्रणको लागि भन्दै सरकार पनि अघि बढिरहेको छ, जसले दुवै पक्ष मुठभेडको स्थितिमा छन्, एक र अर्काको विरुद्धमा वाकयुद्धमै उत्रिएका छन्। वाकयुद्धमा मात्र सीमित नभएर उनीहरू वास्तविक युद्धमै उत्रिएको पनि अहिले प्रतिबिम्बित भइरहेको छ। नेकपाले सशस्त्र र गैरकानुनी गतिविधि सञ्चालन गर्दै आएको बताउँदै थापाले निर्वाचनका बेलादेखि सुरु भएको गतिविधिले अहिले पनि निरन्तरता पाइरहेको र अब त्यसलाई नियन्त्रण गर्ने बताएका छन्।
हामी यो समूहलाई चाहिँ मूलधारमा ल्याउन र यिनीहरूको गतिविधिहरूलाई नियन्त्रण गर्न राज्य चाहिँ प्रतिबद्ध छ। म यही कुराहरू सम्मानित सदनलाई चाहिँ जानकारी गराउन चाहन्छु।
गृहमन्त्रीले देशभर सुरक्षा व्यवस्था कडा पारिएको र विप्लवका गैरकानुनी कार्यलाई नियन्त्रणको प्रयास जारी राखिएको बताए पनि विप्लवको विध्वंसात्मक गतिविधि भने बढिरहेको छ। उता गृहमन्त्रीले आइतबार भएको विस्फोटको विषयमा संसदलाई जानकारी गराएपछि सांसद स्वयं नै विभाजित भएका छन्। सत्ता पक्ष सांसदले सरकारको बचाउ गर्दै देशमा केही पनि नभएको बताएका छन् भने प्रतिपक्ष सांसदले विप्लवलाई वार्तामा ल्याई समस्याको शान्तिपूर्ण समाधान गर्न आग्रह गरेका छन्।
म आज सदनमा 10 मिनट ढिला आइपुगेँ। कोटेश्वरको जाम ऐपेसीभन्दा 10 मिनट बढी देखेँ, किनभने आज विप्लव समूहको बन्दलाई जनताले अस्वीकार गरेका छन् भन्ने कुराको एउटा प्रमाण त्यही हो। दोस्रो कुरा, हिजोको बम काण्डमा संलग्न रहेका अपराधीहरूलाई सरकारले समातेको छ, तिनीहरू अपराधी हुन्, तिनीहरू सर्वसाधारण होइन भन्ने कुरा गृहमन्त्रीले जुन जवाब दिनुभयो त्यसमा मेरो पूर्ण समर्थन छ। म गृहमन्त्रीलाई धन्यवाद दिन चाहन्छु।
सम्माननीय सभामुख महोदय, हाम्रो देश नेपालमा अहिले कम्युनिस्टको शक्तिशाली सरकार छ। यो बेलामा नेपाली जनताहरू आतङ्कित छन्, किन होला? देशको मुटु काठमाडौँ, काठमाडौँको मुटु घट्टेकुलो, सुकेधारा जस्ता ठाउँहरूमा दिनानुदिन बम विस्फोट भएर जनताहरू मरिरहेका छन्। यो बेलामा जनतालाई सुरक्षित अनुभूति गर्न नसकाउने सरकार के गरेर बसेको छ? सरकार किन चुप छ? सरकार किन निदाएको छ? नेपाली जनताले सरकारलाई खोज्न कहाँ जानुपर्ने सभामुख महोदय?
नेकपा अध्यक्ष प्रचण्डले पनि विप्लव नेतृत्वको नेकपाको विषयमा पुनः एकपटक फेरि मुख खोलेका छन्। उनले भनेका छन्, विप्लवको पछिल्लो बम विस्फोट भनेको वार्ताको तयारी हो। उनको थप भनाइ थियो, विप्लवका गतिविधि अब अन्तिम अवस्थामा छन्, तर श्रृङ्खलाबद्ध रूपमा भइराखेका बम विस्फोटले राजधानीवासी मात्र नभई सम्पूर्ण नेपाली नै आतंकित बन्न पुगेका छन्। तर सरकार भने समस्याको राजनैतिक समाधान खोज्नमा जति प्रयत्नशील हुनुपर्ने थियो त्यस्तो देखिँदैन। सरकार भनिरहेको छ कि यस्तो हिंसात्मक गतिविधि नियन्त्रण गरिन्छ अनि यो पनि भनिरहेको छ कि विप्लव समूहसँग वार्ता पनि भइरहेको छ र त्यसको प्रयास गरिरहेका छौँ। तर व्यवहारमा हेर्दा यस्तो लाग्छ कि सरकार उसँग यथास्थितिमा वार्तामा बस्ने मनस्थितिमा छैन अनि विप्लव समूह पनि आफ्नो शक्ति देखाउने तर नझुक्ने पक्षमा देखिएको छ। कता लैजान्छ देशलाई यो गतिविधिले? प्रसङ्ग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, यसअघि खासै चर्चा नहुने विप्लव नेतृत्वको नेकपाको बन्दको चर्चा यसपटक अलि बढी नै भयो र प्रभाव पनि पहिले भन्दा बढी नै देखियो। कारण घोषित बन्दको एक दिन अगावै राजधानीमा विस्फोट भयो। राजधानीमा मात्रै नभएर अन्य कैयौं ठाउँमा पनि अघिल्लो रातदेखि नै बम भेटियो। एकातिर सरकारले विप्लव समूहलाई प्रतिबन्ध लगाउने, अर्कोतिर उसले हिंसात्मक बाटो नछाड्ने अनि सँगसँगै नागरिकको भरोसा बटुल्न नसकेको देशको समग्र राजनीति। यस्तो अवस्थामा अब देशको सुरक्षा, संवेदनशीलता र राजनैतिक भविष्यबारे विभिन्न खाले विश्लेषणहरू हुन थालेका छन्।
आइतबार साँझ सुकेधारा र घट्टेकुलोमा बम विस्फोट भएसँगै राजधानीभर एक किसिमको त्रास पैदा गरायो। सोमबार विप्लव नेतृत्वको नेकपाले आह्वान गरेको नेपाल बन्दको दिन र अघिल्लो दिनमै बम विस्फोट हुँदा नेपाली राजनीतिमा हलचल त छँदैछ, नेपाली नागरिकले सुरक्षित समेत महसुस गर्न सकिराखेका छैनन्। सरकारले फागुन 28 गतेबाट नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई प्रतिबन्ध लगाउने घोषणा गर्यो। त्यस लगत्तै सरकारले विप्लवका कार्यकर्तामाथि निगरानी बढाउँदै धरपकड र पक्राउ समेत सुरु गर्यो। सरकारले औपचारिक रूपमै निगरानी बढाएको घोषणा समेत गर्यो। तर पनि विप्लव नेतृत्वको नेकपाको अराजकतामा कमी आएन। आखिर किन त? यो प्रश्नको जवाफ खोज्न हामी वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराईलाई भेट्न पुग्यौँ र उनको विश्लेषण यस्तो रह्यो।
यो जहिले पनि के हुन्छ राज्य व्यवस्थामा भने जित्नेको समय जिन्दाबाद, हार्नेको मुर्दाबाद हुन्छ के। हिजो विप्लव र प्रचण्डजी सँगै भएर उहाँहरूले जनयुद्धको नाउँमा 17,000 नेपाली जनता त मारिए, तर त्यसलाई जतिसुकै व्यवस्थापन गऱ्यौँ हामीले, संविधान बनायौँ, शान्ति सम्झौता गऱ्यौँ, जेसुकै गऱ्यौँ भने पनि एउटा ठुलो हिस्सालाई तपाईँले राजनीतिको मूलधारमा ल्याउन नसक्ने जे काम गर्नुभयो र जे दम्ब पाल्नुभयो त्यो दम्बको नतिजा हो यो। होइन भनेदेखि हिजो प्रचण्डजी लगायतका मानिसहरूले 17,000 मान्छे मार्दाखेरि चाहिँ त्यो आन्दोलन हुन्थ्यो, क्रान्ति हुन्थ्यो। आज विप्लवले गरेको चाहिँ वितण्डा भन्ने कुरा भएन। सुरु सुरुमा त माओवादीले गर्दाखेरि पनि त माओवादीको वितण्डै भन्थे नि। यस कारणले गर्दाखेरि मुलुकको सम्पूर्ण राजनीतिक शक्तिलाई सम्बोधन नगरिकन तपाईँले मेरो यो दम्ब छ, यो बल छ भनेर जे गरिराख्नु भएको छ, यो त्यसको नतिजा हो।
प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक अभिव्यक्ति मार्फत गत वर्ष नै चन्द समूहका सम्पूर्ण क्रियाकलाप नियन्त्रणमा लिने दावी गरे पनि हिंसात्मक गतिविधि झनै बढ्दो छ। त्यसो त राजनीतिक शक्तिलाई मूलधारमा ल्याउन सरकारले पहल गर्नुपर्ने सुझाव विश्लेषकको छ।
तपाईँ नेपालभित्रैको हिजो आफ्नो जनयुद्ध गर्दा सँगै जनयुद्ध लडेको विप्लव र प्रचण्डजीसँग कुरा गर्न सक्नुहुन्न, वार्ता गर्न सक्नुहुन्न। फेरि पनि म तपाईँलाई तपाईँ मार्फत जिम्मेवारीका साथ भन्छु, यो देशका राजनीतिक शक्तिहरू यो देशभित्रबाट चलेका छन् र तपाईँ र म नेपालका साथ राजनीतिक दल र नेकपा माओवादी 2062 सालमा दिल्लीमा गएर सम्झौता गर्नु पर्थ्यो। तपाईँ र मेरो बिचको समस्या नेपालमा बसेर हामीले किन सम्झौता गर्न सकेनौँ? यसै कारणले गर्दाखेरि हामीले हाम्रो शक्तिलाई अर्काको बुइ चढेर आफ्नो शक्तिलाई कमजोर नठानौँ न। विप्लव को हो त? अब तपाईँ सीके राउतसँग तपाईँ मधेस is not Nepal भनेर नेपाल टुक्र्याउने कुरा आइरहेको छ। हिजो अस्ति पनि भर्खरै हेर्नुभयो होला, सञ्चार विधेयक आउँदाखेरि 2 नम्बर प्रदेशले सञ्चार विधेयक लिएर आयो, जसमा 2 नम्बर प्रदेशको सम्प्रभुता, प्रादेशिक अखण्डतालाई खलल पर्ने कुरा भयो भने 1 करोड जरिमाना हुन्छ। एउटा देशमा कतिवटा सम्प्रभुता हुन्छ? त्यसो भने 2 नम्बरको बेग्लै, 3 नम्बरको बेग्लै गर्ने हो भने नेपालको सम्प्रभुता खोइ? यस कारणले गर्दा यो सङ्घीय प्रणालीको जुन गतिविधि गरिराख्नु भएको, एक त तपाईँले देशै मेन्टेन गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, अर्को कुरा देशभित्रका शक्तिहरूलाई आफूभित्रका शक्ति हुन्। हिजो तपाईँसँग सँगै हिँड्दाखेरि चाहिँ राष्ट्रवादी शक्ति, तपाईँसँग नहिँड्ने बित्तिकै चाहिँ उपद्रव विध्वंसकारी भन्न पाइन्छ।
काठमाडौँमा विस्फोटक पदार्थ निर्माण गरेर विभिन्न स्थानमा पठाइने गरिएको तथ्य बाहिरिएपछि सरकारको सुरक्षा प्रणाली र पूर्व सूचना संयन्त्रमै प्रश्न उठिरहेको छ। मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार नजिकै बम विस्फोट हुनुलाई सामान्य घटनाको रूपमा लिन नसकिने विज्ञले बताएका छन्। यसरी जघन्य अपराध अनि फैलिएको आतंकदेखि सुरक्षा निकाय सचेत बन्नुपर्छ। त्यसो त सुरक्षाको संयन्त्र पनि तगडा बन्न नसकेको तर्क गर्छन् विज्ञहरू।
अब हामीले 10 वर्षको द्वन्द्वपछि देखेको त एउटै कुरा के हो भने वार्ताको कुरा देख्यौँ हेर्नुहोस्, राजनीतिक रूपमा चाहिँ। तर सुरक्षाको जुन अपरेसनल का लेभलमा अथवा ट्याक्टिकल लेभलमा चाहिँ सुरक्षाको संयन्त्र बलियो त त्यो तरताजा बनाउनु पर्यो, त्यो कुरा देखिनु पर्यो। जुन जुन आउँछ माथि त्यो नेतृत्वबाट जुन कुरा आउँछ त्यो कुरा जनताले महसुस गर्न पाउनु पर्यो नि त। त्यो महसुस गर्न कहीँ कमजोरी भयो, यो कुरालाई पछाडि गएर हेर्नु पर्यो, कमजोरी कहाँ भयो, यो कहाँबाट आयो, यो पत्ता लाग्यो मान्छे मऱ्यो पड्क्यो यतिमा सिद्धिनु भएन नि त। यो कहाँबाट आयो, किन आयो, कसरी आयो, कसको कमजोरीले आयो, यो कुराको विश्लेषण हुन आवश्यक छ। जस्तो घरभाडामा को बस्छ, यहाँको अव्यवस्थित बसोबासमा के अवस्था छन्, सुरक्षा निकायले त्यसमा निगरानी कसरी राख्न सक्छ, जनताले त्यसमा सहयोग कसरी गर्न सक्छ, जनताको सहयोग लिनु पऱ्यो नि। गाउँ गाउँमा कोठा कोठामा त प्रहरी जाँदैन। त्यसैले मैले अघि समन्वय र जुन सहकार्य भने त्यो कुरा कुनै पनि लेभल जनताको लेभलसम्म हामीले गएर गर्नुपर्ने हुन्छ।
सरकारले औपचारिक सूत्र मार्फत वार्ताका लागि गृहकार्य अगाडि बढाएका बेला चन्द समूह उत्तेजित बन्दै गएको छ। यसलाई सुरक्षाको दृष्टिकोणबाट सम्बन्धित निकाय चनाखो हुनुपर्छ अनि जनतालाई सुरक्षित महसुस गराउन सक्नुपर्छ र सरकारले पनि विप्लव नेतृत्वको नेकपालाई वार्तामा ल्याएर हुन्छ कि कसरी हुन्छ, यस्तो आपराधिक वितण्डाको नियन्त्रण गरेर देशमा शान्ति स्थापना गर्ने दायित्व निभाउन सक्नुपर्छ।
बहाना जेसुकै भए पनि हिंसात्मक गतिविधि कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन। अब पनि यो देशमा नागरिक राजनैतिक परिवर्तनको नाममा रगतको होली खेल्न तयार छैनन्। बम र बारुदले तर्साएर देखाइएको शक्ति दीर्घकालीन हुनेवाला छैन भन्ने विप्लव समूहले पनि राम्रोसँग बुझ्न जरुरी छ। 2.5 दशक अघि तत्कालीन माओवादीले जनयुद्ध सुरु गर्दाको अवस्था र अहिलेको अवस्थामा आकाश जमिनको फरक छ, जुन यथार्थ विप्लव समूहले महसुस गर्न सक्नुपर्छ अनि सरकारले पनि सुरक्षा निकायको प्रभावकारितादेखि जनअसन्तुष्टिसम्मलाई उचित सम्बोधन गर्न सक्नुपर्छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ पुनः उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला न्युज खबर। नमस्कार।